ए, अनि त्यही हो, अब हामीलाई पनि मलाई यस्तो लागिरहेको छ जस्तो अब फरेनतिर जानु एक्ज्याक्ट त्यही नै हो क्या।
But the way you behave,
पुरा मतलब कस्तो हुनाले दुईजना बिच झगडा भएको,
दुईजना बिच अब झगडा भएको।
ए मेलमै पठाइदिन्छु म। घुम्नु, आफ्नो मनका इच्छाहरू व्यक्त गर्नु र दुनियाँ देख्नु के, त्यो पनि एउटा पार्ट अफ लाइफै रहेछ कि भन्नुपर्दाखेरि।
हो, एकदम अब के भन्नु र होइन, जिन्दगीमा एक्लो ज्यान रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ। भोलि मरिला बाँच्ला ठेगान छैन, बाँचुन्जेल सास हुन्छ आस हुन्छ भने बाँचुन्जेल रमाइलो गर्नुपर्छ होइन। दुई दिनको जिन्दगी
नि त।
पर्छ होइन। जस अब रमाइलो पनि गर्नुपर्छ जिन्दगीमा होइन, घुम्नुपर्छ, ठाउँ देख्नुपर्छ। होइन, भोलि मऱ्यो भने ठेगान केही छैन। त्यही भएर चाहिँ बाँचुन्जेल चाहिँ रमाइलो गर्ने घुम्ने भन्ने एकदम।
अस्ति एकजना पहिला हाम्रो एकजना स्टाफ थियो नि, के नाम रे उसको, सुलभ खड्का, सुलभ ऊ लोनको थियो नि, ऊ अस्ति आएको थियो क्या।
सुलभ हाम्रो लोनको
उसले चाहिँ नि कस्तो हुनाले जुन डिसिजन लियो नि त्यो डिसिजन उसले गरेरै छोड्छ क्या। उसको भाइले चाहिँ त्यसो भनेको म छोड्छु नि, छोड्यो होइन। अहिले आफ्नै बिजनेस गरिरहेको छ, महिनाको 1-1.5 लाख रुपियाँ कमाउँछ होइन। ग्रुप बिजनेसको इम्पोर्ट एक्सपोर्टको बिजनेस गरिरहेको छ कि उसले चाहिँ।
ठिक हो। जागिर भन्दा नि बिजनेस गऱ्यो भने चाहिँ अब नेपालमा बाटो सधैँभरि हुन्छ।
हो,
जागिर भनेको त अब सीमित लिमिटेड टाइम अर्काको अन्डरमा काम गरेर अब पैसा हुँदै गएपछि ठुलो हुँदै गएपछि लेभल हुन त
एक्ज्याक्टली के भन्नुहुन्छ, बाहिर जाने थाइल्यान्डतिर घुम्न जाँदा बेस्ट हुन्छ जस्तो लाग्छ।
हामी अब जानुपर्छ एक ट्याक्कसँगले नेक्स्ट इयर जति थाइल्यान्ड जानु चिन्नुपर्छ, नेक्स्ट इयर प्लान बनाउनुपर्छ। बाहिर त पस्नु छैन, बाहिर तपाईँको यस्तो महँगो
चाहे जे गर नि होइन, यहाँ आउन यहाँ।
My own business हो नि त आफू अब मालिक भएर काम गर्न पाउनु यस्तो व्यापार अपार हो नि त। व्यापार कहिले पनि एउटा